छ, त्यो पनि कार्यान्वयन भएको छैन। यस पछिल्लो कालमा
अर्को चाहिँ यदि त्यसरी उत्पादन अनुमति पत्र रोक्ने हो भने तपाईँहरूको।
पानी गर्छु क्या इन्डक्सन मिनिमम होइन, ग्यासले क्या अब इन्डक्सन बाहिर।
तत्कालले सरकारले चाह्यो भने आजको भोलि युद्धस्तरमा गर्न सक्ने कुरा के हो भने विद्युतीय चुलोको प्रयोग गर्न बढाउने, र त्यो बढाउनु दुईवटा कुरा गर्न जरुरी छ। एउटा कुरा चाहिँ अहिले ग्यासलाई चाहिँ तपाईँलाई थाहा छ, ग्यासलाई चाहिँ सरकारले सहुलियत दिइरहेको छ, झन्डै एक सिलिन्डरमा 400 रुपियाँ जति दिइरहेको छ भने, हजुर 500 जति चार्ज दिइरहेको छ भने त्यो पैसा कहाँ गएको छ?
510 पुग्यो सर, अहिले 510 पुग्यो।
बाहिर गइरहेको छ। त्यसको खपत चाहिँ विद्युतीय चुलोले चाहिँ त्यसलाई विस्थापित गर्न सक्छ। र विद्युत चुलोको लागि एकातिर विद्युत चुलो चाहिँ सहुलियत दरमा दिनु पर्यो। अर्को गर्न अझ गम्भीर कुरा के छ भने त्यो विद्युतीय चुलो उपयोग गर्नु निम्ति हरेक गृहस्थलाई उसको त्यो चाहिँ त्यो तारको र प्लगलाई चाहिँ अपग्रेड गर्न जरुरी छ। त्यसमा सहुलियत दिने भन्ने बित्तिकै के हुन्छ भने जस्तो सामान्य चाहिँ अहिले 5 एम्पियरवालाले चाहिँ उसले 2000 वाटको चाहिँ इन्डक्सन चुलो चलाउन सक्दैन, त्यसलाई 15 एम्पियर, 10 एम्पियर, 15 एम्पियर वा 25 एम्पियर बढाइदिनु पऱ्यो। त्यो बढाउने बित्तिकै चाहिँ दुईवटा सँगसँगै एकातिर विद्युत खपत हुन्छ, अर्कोतिर चाहिँ तपाईँको चाहिँ त्यो उसलाई दियो सहुलियतमा दिएको चाहिँ 500 रुपियाँ त्यसले जोग्छ। तेस्रो ग्यास भनेको त हाम्रो पैसा बाहिर जाने हो नि, विदेश जाने हो नि, झन्डै त्यसको झन्डै 40 अर्ब जतिको चाहिँ आजको डेटमा 40 अर्ब जतिको छ। त्यसलाई जोगाउनु भन्ने कुरा त राष्ट्रिय अर्थतन्त्रमा देशको अर्थतन्त्र बहुत ठुलो असर पर्ने कुरा हो। एउटा रुख काट्न नदिएर चाहिँ वर्षौँसम्म चाहिँ ट्रान्समिसन लाइन बनाउन नसक्ने त्यो लाचारीपन होइन। सरकारले एउटा निकाय अर्को निकायले गर्न नसक्ने, ट्रान्समिसन लाइन टाइममा बनाउन नसक्ने, सबस्टेसन टाइममा बनाउन नसक्ने, अनि उत्पादन चाहिँ हामी चाहिँ अब किन्दैनौँ भन्न पाइयो कि चाहिँ अर्कोलाई दिनु पऱ्यो। अहिले उहाँले भन्नुभयो नि होइन, एनइएले आफैले चाहिँ पिपिए गर्न सक्दैन भने उसले छोडिदियोस्, हामी प्राइभेट सेक्टर चाहिँ विद्युत व्यापारमा हामी आउन तयार छौँ, हामी व्यवस्थापन गर्छौँ। हिजो चाहिँ सरकारले भन्छ मात्रै बनाइराखेको थियो बिजुली जलविद्युत भने आज निजी क्षेत्र आएर चाहिँ सरकारभन्दा बढ्ता बनायो भने आज व्यापारमा नै ढोका खोलिदिन्छ भने हामी चाहिँ त्यो व्यापार गर्न तयार छौँ र यो समस्याबाट चाहिँ देशलाई मुक्त गराउन हामी तयार छौँ।
त्यो नेतृत्वले सेफ हुन मात्रै खोज्या हो। र तपाईँहरूले अब अर्को महिना 2 महिना।